हे पवन, हे शिखर, हे जीवनको घुम्ती, म हिँडिरहनेछु जबसम्म यो शरीरले साथ दिन्छ। यो जिन्दगी एउटा खोला हो, बगिरहनु धर्म हो। हरेक पत्थरले दिने चोट नै मेरो मर्म हो। हिमालको मौनता बोल्छ, बतासले के जानोस्, मेरो पीडा मेरो आफ्नै हो, अरूले के पहिचानोस्। आकाशलाई छुन खोज्दा पखेटा भए पो चाहिन्छ, तर म त हिँडेरै चुचुरो चुम्ने बाटो कोर्छु। न आशीर्वाद चाहियो न कसैको सहारा, म त आफैं भाग्य लेख्ने कर्मको धागो बाट्छु। थाकेको छु, लडेको छु, उठेको छु धेरै पल, तर मनको दियो बलेको छ अन्तिम सास सम्म जल। किनकि म जान्दछु यो यात्रा मेरो एक्लो हो, मृत्यु पछि पनि बाँच्ने मेरो कथा यही तरङ्ग मा बग्ने छ। म रोकिने छैन, म रोकिने छैन, जबसम्म पुग्दिन त्यो शून्य, जहाँ समय र आकाश मेटिन्छ, हराउँछ मेरो चिन्ह र पहिचान। हिमालको चुचुरो होस् या जीवनको अन्तिम घडी, म हिँडिरहनेछु किनकि यात्रा नै मेरो अन्तिम साधना हो। म रोकिने छैन, म रोकिने छैन। जन्मदा कोही रोएको थियो, म पनि रोएर आएको हुँ, तर मर्दा संसार रोस्, म हाँसेर जाने ठानेको छु। भन्छन् मान्छेहरू यो बाटोको अन्त्य केही छैन, त्यहाँ पुगेपछि के पाउँछस्, केही पनि बाँकी रहँदैन। तर म भन्छु मलाई पाउनु छैन, म त हराउन आएको हुँ। यो शरीर, यो मन, यो अहंकार सबै त्यही बिराएर आउनेछु। हिमाल पनि पग्लिन्छ, समुद्र पनि सुक्छ एक दिन, तर मेरो यात्राको एउटा पाइला अमर हुनेछ त्यो दिन, जब यो धरतीले सोध्नेछ के थियो त्यो एक बाटो हिँड्ने, मेरो आत्माले भन्नेछ त्यो म थिएँ जो कहिले रोकिएन। म रोकिने छैन, म रोकिने छैन, जबसम्म पुग्दिन त्यो शून्य, जहाँ समय र आकाश मेटिन्छ, हराउँछ मेरो चिन्ह र पहिचान।
फर्कनेछ आमाको माटोमा एक दिन। यी गोडा रोकिने छन् यात्राको अन्तिम घरमा, तर मेरो यात्रा रोकिने छैन, यो त नदीको धारा हो। किनकि म पुगिसके त्यो ठाउँ जहाँबाट सुरु हुन्छ